मायालाग्दो सुन्तला बारीमा। अरू चाहिँ कत्रो कत्रो सुन्तला बेचेर भाइरल भयो। खै हाम्रोमा चाहिँ यत्रै यत्रै मात्रै फल्छ है सुन्तला भनेको पनि। खै अब क्लाइमेटले नदिएको हो कि केले नदिएको, त्योभन्दा चाहिँ यो निम्बु छ नि, निम्बुको बोट र यो निम्बु चाहिँ अलिक ठुल्ठुलो हुन्छ बरुभन्दा, यी यत्रैमा। त्यही त म पनि अरू जस्तै भाइरल होइदिउँ भनेको, तर हेर्नु न यो खालके सुन्तला देखाएर चाहिँ अब कहिले भाइरल हुनु यो खालके सुन्तलाले। Hello everyone, good evening. So आजको भ्लग चाहिँ सिधै गरेर कहाँ ल्यान्डिङ गरिदिउँ भन्दाखेरि सिधै कुरामा यहाँनिर देखिसक्यो होला यो के होला, अहिलेको ट्रेन्डिङ त्यही छ। यो अब के भन्नु, हाम्रो सिधै सुन्तला बारी भन्नु कि सुन्तला पनि कतिवटा पनि छैन, बिरुवा पनि तिन चारवटा मात्रै छ। अब यसलाई के भन्नु, त्यही त कतै हामी पनि सुन्तलाहरू बेच्ने जस्तै कतै भिरल होइजान्छौँ कि होइन। लु त एकछिन त्यही यो सुन्तला बारीमा पछि हेरौँ। बारी भन्दाखेरि पनि सानसानो तिन चारवटा बिरुवाहरू मात्रै छ, बोटहरू। हेरौँ न कत्रो कत्रो फलेको रहेछ। अरू चाहिँ कत्रो कत्रो सुन्तला बेचेर भाइरल भयो। खै हाम्रोमा चाहिँ यत्रै यत्रै मात्रै फल्छ है सुन्तला भनेको पनि। खै अब क्लाइमेटले नदिएको हो कि केले नदिएको, त्योभन्दा चाहिँ यो निम्बु छ नि, निम्बुको बोट र यो निम्बु चाहिँ अलिक ठुल्ठुलो हुन्छ बरुभन्दा, यी यत्रै मात्रै फल्छ। अब यहाँ एकछिन यो सुन्तलालाई अलिकति मलजल गरिदिइरहेको छु। लु त एकछिन त्यही यो सुन्तला बारीमा पछि हेरौँ। बारी भन्दाखेरि सानो तिन चारवटा बिरुवाहरू मात्रै छ, बोटहरू। हेर्नु कत्रो कत्रो रहेछ। अरू चाहिँ कत्रो कत्रो सुन्तला बेचेर भाइरल भयो। खै हाम्रोमा चाहिँ यत्रै यत्रै मात्रै फल्छ है सुन्तला भनेको पनि। खै अब क्लाइमेटले नदिएको हो कि केले नदिएको, त्योभन्दा चाहिँ यो निम्बु छ नि, निम्बुको बोट र यो निम्बु चाहिँ अलिक ठुल्ठुलो हुन्छ बरुभन्दा, यी यत्रै मात्रै फल्छ। अब यहाँ एकछिन यो सुन्तलालाई अलिकति मलजल गरिदिइरहेको छु। त्यही त म पनि अरू जस्तै भाइरल होइदिउँ भनेको, तर हेर्नु न यो खालके सुन्तला देखाएर चाहिँ अब कहिले भाइरल हुनु। यो खालके सुन्तलाले भाइरल चाहिँ होइन, कमेन्टको अब घिनलाग्दो झटारोहरू मात्रै खान्छ होला। तर केही छैन, मैले इगोमा लिएँ नि, यो सुन्तलालाई म ठुलो बनाएर नै म भाइरल हुन्छु। नेगेटिभली चाहिँ नसोच्नु, तर यसलाई अलिकति अब स्याहारै नपुगेको होला या क्लाइमेटिक फेभरले नभएर होला। ल त्यो मलजल हालेर अब यो माथिबाट घाँसफुस हालेको, तर त्यो अघि जस्तो देख्यो होला, तर होइन, यसलाई अहिले पानी हालिदिनुपर्छ, यो डिकम्पोज भइहाल्छ हो, केही छैन। काम पनि गरेर चटाकसिटिक भइगयो। त्यसलाई अघिकोलाई यहाँसम्म गरेँ। अब यसलाई अलिकति पानी हाल्नुपर्छ डिकम्पोज गर्नुको लागि चाहिँ। यो मायालाग्दो सुन्तला बारीमा अब यही रोपेर ठुलो भएर अब यसलाई मलजल दिएको छु, अब ठुलो हुन्छ होला होइन। मेरो हात त फेरि त्यही हो, मलिलै छ। मैले यतातिर पहिलातिर अम्बक पनि फल्दैन थियो, अम्बकहरू पनि पुरा फलेको छ होइन। पहिला मैले क्लास 7 हुँदा रोपेको, जिस्केको चाहिँ होइन, फुर्केको पनि होइन, साँच्ची नै हो। हेरौँ, यो म देखाएर छोड्छु है, म एक दिन भाइरल हुन्छ है। यही अहिले यत्रो सुन्तला छ, भोलि पर्सि यो खालको होला। Okay bye, So have a nice day सबैजनालाई। डे भन्दाखेरि पनि डे त सकिसकेछ होइन। सो भ्लगलाई यतिमै राखिदिउँ। अब किप वाचिङ होइन, किप सेयरिङ, मन पऱ्यो भने कमेन्टहरू गर्नुहोस् होइन। अब त्यही छ। सो बाई अहिलेको लागि।